हुन्छ। अब हामी पोस्टर रिलिज गर्छौँ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Namrata.
हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिज पछि हामी गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जाली भित्र जाइरालाई देख्नु भएको छ। कृपया
अगाडि हेर्नु पर्यो।
सबैजनाले क्यामेरामा लुक्स दिनुहोला कृपया। यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ।
उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अघि एमसीले भन्नुभएको थियो है। लेडिजको उमेर नसोध्नु भन्छन्, के भन्न चाहनुहुन्छ?
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ।
हजुर,
Thank you.
Brand पार्टनरसिपमा हुनुहुन्छ। सोसल मिडिया हेर्नुभएको छ इन्दिप कोइराला, यहाँलाई पनि मैले अगाडि बोलाउन चाहन्छु। इभेन्ट डाइरेक्टर हुनुहुन्छ विजय सुवाल, विजय सर, यहाँलाई पनि मैले अगाडि बोलाउन चाहन्छु। यो हाम्रो टिम हो र जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरूले सम्भवतः फोटो लिइसक्नु भएको छ। यो टिम जो यहाँ उपस्थित हुनुभएको छ आफ्नो चलचित्र सम्झेर आफूलाई आफ्नो विजय सर, यहाँलाई मैले अगाडि बोलाउन चाहन्छु। फोटोमा नछुट्नुहोला आउनुभएको जति सबैजना। विजय सरको लागि बाटो खाली गर्नुपर्ने भयो। आइड्रिमबाट अजय शाक्यजी यहाँ पनि आउनुभएको छ जस्तो लाग्यो, अगाडि आउनुहोला कृपया। फोटोमा नछुटौँ। क्यारेक्टर पोस्टरहरू त पछाडि देखिसक्नु भएको छ। त्यहाँ रेमन दास श्रेष्ठको नाममा जाइरा देख्नु भएको छ। त्यो नाम किन जाइरा राखियो भने सस्पेन्स राखिएको छ। चलचित्रमा नै उहाँको नाम थाहा हुनेछ, जाइरा नै राखिएको छ। हामीले उहाँको नाम थाहा पाउन फिल्म नै हेर्नुपर्नेछ। त्यो प्रिमियरको दिन हामीले थाहा पाउनेछ उहाँको नाम। अन्य सम्पूर्ण क्यारेक्टरको नाम राखिएको छ। राजा हुनुहुन्छ, सिलु हुनुहुन्छ र सम्पूर्ण नामहरू तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ क्यारेक्टर पोस्टरमा। रेमनजी यो सस्पेन्समा रहनुभयो। र अब हामीले पोस्टर रिलिज गर्छौँ। सबैभन्दा पहिला हामीले यो स्ट्यान्डमा राखिएको पोस्टर रिलिज गर्छौँ।
हेलो हेलो, छेक्यो है अलिअलि पछाडि।
यो पोस्टर रिलिज नम्रताजी र आशुतोषजीले गर्नुहुन्छ। अब हामी पोस्टर रिलिज गर्छौँ।
Happy birthday to you, happy birthday to you, happy birthday dear Namrata.
हामीले उहाँलाई बर्थडेको विस पोस्टर रिलिज पछि हामी गीत गाएरै गर्नेछौँ, फेरि पनि गर्नेछौँ। यो पोस्टर रिलिज हुँदैछ। पोस्टरमा तपाईँले देख्नु भएको छ तार जाली भित्र जाइरालाई देख्नु भएको छ। कृपया हामीले आज तपाईँहरूलाई धेरै ताली बजाउन लगाउँदैनौँ। एकपटक यो पोस्टर रिलिज हुँदा ताली बजाइसक्नु भएको छ, अर्को पटक नम्रताजीको बर्थडे विस गर्दा हामीले ताली बजाउनेछौँ। जो जसले सम्भव छ एकपटक जाइराको यो नयाँ पोस्टरको लागि ताली बजाइदिनु होला। निकै एङ्ग्री लुक्समा देखिनु भएको छ नम्रता श्रेष्ठ यो पोस्टरमा। तपाईँ आफूले मूल्याङ्कन गर्नुहोला अब यो पोस्टर कस्तो बनेको छ, के भएको छ। सल्लाह सुझावको पनि जाइरा टिमले अपेक्षा गरेको छ। त्यसै गरी अब हामीले ठुलो पोस्टर अर्को पनि रहेको छ जुन पछाडि कालो पर्दाले छोपिएको तपाईँले देख्नु भएको छ। यो पोस्टर पनि हामीले रिलिज गर्छौँ। सम्पूर्ण टिमलाई यो पोस्टर रिलिजको लागि अनुरोध गर्छु। सम्पूर्ण जाइराको टिम
यता हेर्नु पर्यो सबले, अगाडि हेर्नु पर्यो।
सबैजनाले क्यामेरामा लुक्स दिनुहोला कृपया। यहाँ तीनजना पात्र तपाईँले देख्न सक्नुहुन्छ, जाइरा, त्यसै गरी प्रमोद अग्रहरी र सृजना रेग्मी। यो अर्को पोस्टर रहेको छ। आज हामीले दुईवटा पोस्टर रिलिज गरेका छौँ र निकै आकर्षक पोस्टर देखिएको छ। यो चलचित्र पक्कै पनि बनिरहेका अन्य नेपाली चलचित्रभन्दा केही फरक छ भन्ने अनुभूति पोस्टरबाट पनि हामीले गर्न सक्छौँ र चलचित्रको हरेक ठाउँमा पोस्टर पुग्ने गर्छ। त्यसकारणले पोस्टरले पनि चलचित्रको थिम बताउनुपर्छ। यसकारण हामीले आज दुईवटा पोस्टर रिलिज गरेका छौँ। पोस्टर रिलिज गर्नुहुने सम्पूर्ण जाइरा टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब पालो आएको छ मुख्य आकर्षण नम्रता श्रेष्ठको शुभ जन्मदिन विस गर्ने बेला आएको छ। मैले सुम्निमा देवानजीलाई अगाडि बोलाउन चाहन्छु बर्थडे विस गीत गाउनको लागि। सुम्निमा देवानजीलाई मैले अगाडि बोलाउन चाहन्छु। केक भने हामीले एकछिन पछाडि काट्नेछौँ, यहाँ अगाडि आउनुहोला कृपया। र हामी सबैले गीत गाउनेछौँ र उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गर्नेछौँ, जसको लागि सुम्निमाजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
टाउको आयो है।
कन्सपिरेसी भएको थियो हजुरको पछाडि। नमस्ते सबैजना। गाउँ हजुरलाई हेरेर गर्नु।
गणेश।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Namrata ji. Happy birthday to you. Thank you.
धन्यवाद सुम्निमाजी, जसले यति मिठो स्वरमा उहाँलाई बर्थडे विस गर्नुभएको छ। हामी सबैले उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरिसकेका छौँ र उहाँको सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्छौँ। अब कतिौँ जन्मदिन हो त उहाँले आफैले भन्नुहुनेछ, तपाईँले सोध्नुहुनेछ, मलाई त्यो अपेक्षा पनि छ। उहाँले के कति सम्भव हुन्छ त्यो जवाफ पनि दिनुहुनेछ। अब एकैछिन नम्रताजीलाई र सम्पूर्ण टिमलाई पनि प्रश्न सोध्न सक्नुहुन्छ। जन्मदिन स्पेसल तपाईँहरूसँग धेरै कुराहरू छ होला, सोध्न मन लागेको कुराहरू छ होला र टिमलाई पनि धेरै कुरा सोध्नु मन छ होला, जुन कुरा अघिल्लो कार्यक्रममा हामीले भ्याएका थिएनौँ र आज तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। अब एकैछिन हामी तपाईँका प्रश्नहरू लिन्छौँ। तपाईँहरूलाई इच्छा लागेका जे कुराहरू छ टिममा सोध्न सक्नुहुनेछ र कार्यक्रम पश्चात पनि यहाँहरूले आफ्नो अनुकूलता लिएर उहाँसँग कुराकानी गर्न पनि सक्नुहुनेछ। र अहिलेलाई फ्लोर ओपन गर्दछौँ।
नम्रताजी, सानोमा स्कुल जाँदाखेरि होइन, यहाँ छु है म बिचमा, यहाँ यहाँ यहाँ, सानोमा स्कुल जाँदाखेरि साथीभाइसँग कतिको फाइट खेल्नुहुन्थ्यो होइन, अनि कलेज गइसकेपछि लेडिज साथीहरूसँग कतिको पऱ्यो र पछि चाहिँ आफ्नै फर्टिनिटीको साथीहरूसँग पराएको छ कि छैन?
हजुर हजुर, यस्तो थियो, म सानोमा चाहिँ अलि त्यस्तै थिएँ, फाइट खेल्थेँ, तर जति म क्लास बढ्दै गयो त्यसपछि चाहिँ म अलिकति फाइट नगर्ने, अलिक सोबर, अलिकति के भन्ने डेलिकेट टाइपको हुँदै गयो भनौँ न। अनि तर जाइराले मलाई फेरि त्यो स्ट्रेन्थ ब्याक ल्याउनलाई सपोर्ट गर्यो अनि मलाई अझै इम्पावर्ड फिल गरिरहेको छु after doing Zaira. Thank you.
आज पहिलो विस कसले गर्नुभएको थियो तपाईँलाई गए राति 12 बजे?
11:30 बजे चाहिँ राजाले गर्नुभएको थियो, 12 बजे चाहिँ अनुप विक्रमले गर्नुभएको थियो।
अनुपजी के थपिदिनुहोस् न, आउनुहोस् न अगाडि, थपिदिनुहोस् न त्यसमा। तपाईँको म्यासेज हामी सुन्न चाहन्छौँ कि आज उहाँलाई कसरी विस गर्नुभएको थियो?
हाई, अब ह्याप्पी बर्थडे भनेर अफकोर्स टेक्स्ट गरिहाल्छ।
ओके,
So that's it, के भने अब।
आज जस्तो यो व्हाइट थिम देखिरहेको छु है, डिरेक्टरले चाहिँ लाउनु भएको छैन, खास के होला कारण
हजुर हजुर, यो लिरिक्स सर कति अनुप सर, के मैले भन्नुपर्ने अब?
भन्नु पऱ्यो नि। यो आज व्हाइट ड्रेसमा हुनुहुन्छ किन होला?
हजुर हजुर हजुर, होइन, मेरो त जहिले पनि व्हाइट फेभरेट हो। तपाईँले अलमोस्ट मलाई व्हाइटमै देख्न सक्नुहुन्छ होला, तर त्यही पनि आज चाहिँ अलिकति नम्रताजीको बर्थडे स्पेसल पनि हो, सो एउटा ड्रेस कोडको हिसाबले पनि निकालियो र एउटा प्रमोसनको हिसाबले पनि।
हाफ छुट्टी दिन, हाफ चाहिँ बिदा हुने दिन भएर हो कि शुक्रबार भएर?
ए होइन होइन होइन, त्यस्तो होइन।
Okay
Thank you.
नम्रताजी प्लिज, एकदम राम्रो देखिनु भएको छ ड्रेसमा।
Thank you. यो कासाको लुगा हो, भनिदिइहालौँ।
हजुर, अरू केही छ? उमेरको प्रश्न गर्नु होला भनेर चाहिँ अघि एमसीले भन्नुभएको थियो है, लेडिजको उमेर नसोध्नु भन्छन्, के भन्न चाहनुहुन्छ?
हजुर, तर मैले जहिले भन्छु, सो म आज 33 इयर्स पुगेँ।
हजुर,
Thank you.
Okay, anybody? Fine.
साथीहरू, अरू केही प्रश्न छ यहाँहरूलाई?
जीवनजीले राख्नु न एक दुईवटा प्रश्न।
मनिषजीले प्रश्न गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, यस्तो भयो, पहिला मैले सोल सिस्टर बनाउँदा पनि प्रशान्त रसाइली साथी हुनुहुन्थ्यो, उहाँले कन्सेप्ट ल्याउनु भयो, यो फिल्ममा लगानी गरौँ भनेर उहाँले अप्रोच गर्नुभयो। यो पनि आशुतोष अहिले होइन, आशुतोषले 5 वर्ष अगाडि स्टार्ट गरेको यो जाइरा भन्ने स्क्रिप्ट थियो होइन। उसले त्यो टाइमदेखि वर्क गरिरहेको थियो, तर त्यतिखेर हामी रेडी थिएनौँ होइन। म पनि प्रड्युस गर्न स्टेट अफ माइन्डमा थिएन र ऊ पनि डाइरेक्सन गर्न सक्ने त्यो क्यापेबिलिटी थिएन भनौँ न त्यतिखेर, तर उसले आफूलाई यति वर्क गर्यो, आफूलाई यति ग्रुम गर्यो, यति धेरै किताबहरू पढ्यो, उसले स्क्रिप्टमा पनि यति राम्रोसँगले 3 वर्ष लाएर उसले वर्क गर्यो क्या। सो त्यो देखिसकेपछि उसको मेहनत, डेडिकेसन र ऊप्रति मलाई कन्फिडेन्स भएकोले नै प्रड्युस गरेको। Thank you. फेरि सुनेन। मलाई एभ्री फिल्म त्यस्तै लाग्छ। मलाई पर्व गर्दा पनि त्यस्तै लागेको थियो, मलाई क्लासिक गर्दा पनि त्यस्तै फिल भएको थियो, प्रसाद गर्दा पनि। सो एभ्री क्यारेक्टरलाई नै म त्यत्तिकै इम्पोर्टेन्स दिन्छु होइन, जति किन भन्दाखेरि मैले मेरो क्यारेक्टरलाई जस्टिफाई गर्न सकिनँ, मैले 100% दिइनँ भने त त्यो त अडियन्सले थाहा पाउनुहुन्छ कि त्यो चिट हो, त्यो कतै चिप्ल्यो भने थाहा पाइहाल्नुहुन्छ। सो I want give सबै क्यारेक्टरलाई 100% र सबै क्यारेक्टर नै मेरो ड्रिम प्रोजेक्ट हो, ड्रिम क्यारेक्टर हो भनेर काम गर्छु म। अब त्यो प्रयास गरेको छु, त्यो त अब आशुतोषजीले डाइरेक्सन गर्नुभएको छ, उहाँले मेटाउने प्रयास गर्नुभएको छ, हेरौँ कतिको सफल हुन्छ। हजुर, अहिले मेरो त्यो सोचै छैन होइन। फर्स्ट मलाई एक दुईवटा फिल्म राम्रो गर्नु छ, त्यो पर्सनल कुरा चाहिँ मैले अहिले त्यसरी सोचेको छुइनँ। जतिखेर सोच्छु I think तपाईँहरूलाई नै फर्स्ट थाहा हुन्छ होला। Thank you.
Thank you. अब अर्को सेरेमनीमा जाउँ।
मलाई एकदमै सजिलो भयो, उहाँले आफैले भन्नुभयो यो 33औँ जन्मदिन हो। मलाई अप्ठ्यारो लागेको थियो। अघि अनुपजीले भनिहाल्नुभयो महिलालाई उमेर नसोध्नु, पुरुषलाई तलब नसोध्नु भन्छन् होइन, त्यस कारणले मैले सोधेको थिइनँ। र उहाँले आफै भनेपछि 33औँ वसन्त पार गर्नुभएको छ, प्रवेश गर्नुभएको छ या पार गर्नुभएको छ, प्रवेश गर्नुभएको छ, 32औँ वसन्त पार गर्नुभएको छ।
यतापट्टि बिचबाट लिनु न। त यहाँ आउनु भएन नि त तपाईँ, यहाँ त मिल्दैन नि तपाईँले। यहाँ हेर्नु, तपाईँ क्यामेरा आइरहेको छ, हेर्नु त्यहाँ, हेर्नुहोस् न, त्यहाँ यहाँ आउनु मिल्दैन नि ब्रदर, यो त मेरो स्पेस हो नि, मिल्दैन नि, यहाँ कहाँ छ स्पेस हेर्नु, त्यस्तो कुरा नगर्नु नि तपाईँ।
यो बिचमा उहाँले थुप्रै चलचित्रहरूमा अभिनय गर्नुभयो र लगभग ती सबै चलचित्रहरूले कतिले व्यापारिक सफलता प्राप्त गरे, कतिले प्राप्त गरेनन्, तर उहाँले आफ्नो अभिनयबाट चाहिँ कहिल्यै पनि नराम्रो कुरा उहाँले सुन्नु परेन।
फेरि आइरहेको छ, तपाईँ यहाँ आउनु मिल्दैन क्या ब्रदर, माथिबाट लिनु न, अरूको स्पेसमा नआउनु न तपाईँ।
जहिले सुरुको चलचित्रदेखि अहिलेसम्म जाइरासम्म आइपुग्दा तपाईँहरूले टिजर देखिसक्नु भएको छ, अभिनयको तारिफ भइरहेको छ। अहिलेसम्म उहाँले नराम्रो यो सुन्नु परेको छैन कि अभिनय उहाँले कमजोर गर्नुभयो। पक्कै पनि नेपाली चलचित्र उद्योगका लागि एक विशिष्ट नायिका, यहाँलाई हार्दिक मङ्गलमय शुभकामना आगामी दिनमा पनि। र अब टिमबाट बर्थडे विस गर्छौँ। सबैभन्दा पहिला निर्देशकज्यूले कसरी उहाँलाई जन्मदिनको शुभकामना दिनुहुन्छ, त्यसपछि क्रमशः हामीले अघि थोरै मात्र भन्नुभयो, अब चाहिँ औपचारिक रूपमा बर्थडे विस गर्नुहुनेछ।
Namrata, happy birthday to you.
तपाईँको आगामी दिनहरूमा पनि तपाईँ बेस्ट अफ लक, सबै सक्सेस होस् भन्ने कामना छ एन्टायर जाइरा टिमबाट।
यो के इन्डिभिजुअल भन्नुपर्ने हो र? यो त कस्तो भन्दा यो त
Wish you happy birthday, Namrata, and always huge respect for your spirit.
Happy birthday, Dee. I'm very happy to be here. अनि तपाईँको बर्थडेमा I just want to say that you've been like a sister to me. गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ. So I just want to wish you a very happy and fulfilling life.
Happy birthday. अब योभन्दा बेसी के भने, किनभने हरेक इन्टरभ्यूमा I been हुन्छ नि प्रेजिङ यु, अब यो सपोर्ट, यो हेल्प, जति पनि हामीले चाहिँ काम गरेका छौँ होइन, हरेक सिनमा चाहिँ she used to be there होइन। अनि अब कसरी चाहिँ यसलाई बेटर गर्नु मिल्छ, कसरी चाहिँ हे तिमीहरूले यसरी गर्न, यो एकदमै भित्रबाट आउनुपर्छ भन्ने कुराहरू सबै चाहिँ जुन चाहिँ एक्टिङ क्लास उहाँले दिनुभएको थियो होइन, त्यो चाहिँ अब सायद कोही अब अरू एक्टर्सहरूले पनि दिन्थ्यो होला, नयाँ जो हामी एक्टर्सहरू यहाँ इन्डस्ट्रीमा हुन्छ नि प्रवेश गरेका छौँ। So thank you so much and happy birthday. जन्मदिनको धेरै धेरै शुभकामना।
Many, many happy returns of the day, and all my best wishes is with you. And all the very best for Zaira, to all of us. पुराना साथीभन्दा साथी हामी अहिलेसम्म पनि छौँ। अहिले पनि हामी यो एटिक सञ्चालन गरिरहेका छौँ। हामी बोर्डमा छौँ, ऊ नम्रता, म अनि अजय। हामीले यो एटिक पनि भर्खरै स्टार्ट गऱ्यौँ नयाँ लोकेसनमा। एटिक एज अ ब्रान्ड 10 वर्ष भयो। हाम्रो मित्रता त्योभन्दा अगाडिदेखि थियो र त्यो जुन चाहिँ हाम्रो गहिरो मित्रता छ त्यो अझ पनि कायमै छ। We care about each other.
We support each other and we're going to be doing that all the time. हजुर हजुर, प्रत्यक्ष के भन्नुभयो? हजुर, मैले खासै क्वेसनै बुझिनँ। ए, बर्थडे सेलिब्रेसन हामीले धेरैचोटि गरेको थियो। कति 4 years you were there in Radio Kantipur. हाम्रो टिमै थियो त्यहाँ, होइन? हाम्रो टिम चाहिँ फेरि त्यो बेला कस्तो थियो भने प्रसन्न स्याङदेन, भूमिका, प्रज्ञा, आशिष स्याङदेन, they were like senior to us, but एउटै एजको ग्रुप जस्तो देखिनुहुन्थ्यो। Every time, every day we used to have fun and we got lot of good memories. Radio कान्तिपुरमा भिन्तुनाको र्यालीदेखि लिएर birthday celebration, not only hers, like mine, सबैजनाको होल टिमको नै we had like amazing time there.
First भेट, फर्स्ट भेट।
ए अँ, भन्नु छ केही मनका कुरा। I don't know you remember the song or not. Vision Yonjan भन्ने गायकको गीत थियो। अनि हाम्रो प्रवीण दाई हुनुहुन्थ्यो, प्रवीण श्रेष्ठ, उहाँको निर्देशनमा चाहिँ एउटा म्युजिक भिडियो अफर आएको थियो। अनि त्यतिखेर थाहा थिएन मलाई नम्रता चाहिँ मेरो को एक्टर हुन्छ भनेर त्यतिखेर, but I went there and then I met her and त्यही बेलादेखि नै हाम्रो राम्रो बन्डिङ भयो। So since then we are friends until now. Thank you so much.
अरू केही प्रश्न तपाईँहरूको जिज्ञासा छ?
होइन, सक्यो।
केक रेडी गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्छु।
खाऊ खाऊ।
केक रेडी हुन्जेल मैले दुईजना जो यो चलचित्रबाट डेब्यू गर्नुभएको छ, सुजिता श्रेष्ठ र सृजना रेग्मी, यहाँलाई आफ्ना थोरै डेब्यू गर्दाका अनुभवहरू सुनाइदिनु हुन अनुरोध गर्छु। पालै पालो सृजनाजीबाट सुरु गर्छु।
अब केक
केक रेडी हुँदै गर्दा यो समयको सदुपयोग पनि हो।
आइसक्यो त, केक आइसक्यो त।
केक त आइसक्यो, तर पनि म छोटकरीमा भनिदिइहाल्छु। मेरो लागि चाहिँ एकदमै एक्साइटिङ, एकदमै रमाइलो टाइम भयो जाइराको सुटिङ, अनि खतरा ट्रेनिङ पनि धेरै गर्नु परेको थियो।
नम्रताजी, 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 अगाडि अगाडि, smile
ल म यति नै भन्छु है।
smile smile smile.
Thank you so much. सबैभन्दा पहिला केक अगाडि फोटो खिचौँ। केक काट्नुभन्दा अगाडि फोटो खिचौँ।
Hello Anup sir, Anup sir, हाँस्नु पर्यो, सिरियस आयो क्या।
काटिसकेपछि सकि नै हाल्छ। केक तपाईँहरूले देख्नु भएको छ, क्ल्याप छ, त्यसै गरी जाइराको लोगो पनि छ, रिल छ, पुरानो जमानालाई पनि हामीले सम्झेका छौँ रिल। त्यसै गरी बक्सिङ पनि छ, बक्सिङको ग्लोभ्स पनि छ केकमा।
यता यता एकताल यता। अनुप दाइ खिच अन्त। यता यता। के भन न? यता यता अन्त।
अब सँगसँगै केक काट्ने कार्यक्रम पनि रहन्छ। नम्रताजी केकसँगै रहनुहोला, केकसँगै रहनुहोला, टाढा नजानु होला। आज यो बेलाको फोटो निकै राम्रो आउँछ, यसकारण मैले भनेको छु यतिखेरको फोटो निकै महत्त्वपूर्ण हुन्छ।
हो यस यस यस। ओ
जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना पुनः। आज जतिपटक जन्मदिनको शुभकामना भने पनि कमी हुँदैन, फरक पर्दैन, त्यति नै धेरै आशीर्वाद लाग्छ, त्यति नै धेरै उहाँको लागि राम्रो हुन्छ। र यो केक हामीले माथि बफेटमा नै राख्नेछौँ। यो एउटा उहाँलाई निर्देशकज्यूलाई म अगाडि बोलाउन चाहन्छु केक एक आपसमा खुवाउनको लागि। नम्रताजीलाई, तपाईँ क्याप्टेन हुनुहुन्छ चलचित्रको र सम्पूर्ण हाम्रा कलाकारहरूलाई उहाँले खुवाउनु हुनेछ केक, उहाँलाई पनि कलाकारहरूलाई केक खुवाउनु हुनेछ र हामीले चाहिँ माथि बफेटमा राख्नेछौँ, खाना सँगसँगै केक पनि खानेछौँ।
Happy birthday to you.
नलजाउनु न।
डाइरेक्टर साहब लाज मान्नुभयो भन्ने कुरा आएको छ, नलजाउनु होला। तपाईँको चलचित्र तपाईँले बनाउनु भएको जाइरा, नम्रता श्रेष्ठको नामलाई जाइरा बनाउनु भएको छ। यो सम्पूर्ण then तपाईँको नै हो र यो केकको पहिलो हकदार तपाईँ नै हुनुहुन्थ्यो, त्यस कारणले पनि तपाईँले यो केक लिइसक्नु भएको छ। अब यसपछि हामीले सँगसँगै सबैजनाले खाना खानेछौँ। त्यसपछि तपाईँहरूलाई केही प्रश्नहरू गर्नु छ नम्रताजी अथवा सम्पूर्ण जाइराको टिमलाई, तपाईँले यस पछाडि पनि तपाईँले प्रश्नहरू गर्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो समय अनुकूल मिलाएर कुराकानी गर्न सक्नुहुनेछ।
Group photo, group photo.
अब हामी यो ग्रुप फोटो पनि लिन्छौँ अन्त्यमा, कार्यक्रमको अन्त्यमा सम्पूर्ण टिम ग्रुप फोटो पनि लिन्छौँ। प्रसन्न मान गोपाली सर, यहाँलाई पनि मैले अगाडि बोलाउँछु ग्रुप फोटोको लागि। प्रसन्न सर,
दाइ
सम्पूर्ण टिमको पुनः एकपटक हामीले
आर्टिस्ट मात्र, आर्टिस्ट ल।
केक बनाउन जति मेहनत देखिन्छ, जति कन्सेप्ट बनाउन मेहनत देखिन्छ, त्यति नै चलचित्र बनाउन पनि मेहनत गर्नुभएको छ भन्ने कुराको पुष्टि हुन्छ। हरेक साना साना कुराबाट हरेक व्यक्तिको एउटा क्रिएटिभ पार्टलाई हामीले निहाल्ने।
सबैजनाले चारजना सबैजना।
सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। सम्भवतः फोटो पनि पुगेको छ होला।